मात्र एक रोटी बनाउनको लागि एक घन्टाको बाटो पनि जानुपर्छ क्या। हेलो एन्ड नमस्ते guys, welcome my day 3 mini vlog। आजको मिनी भ्लग पनि मेरो घरकै कामबाट सुरु भयो। अस्ति नै मैले लुगा धुन्छु भनेको थिएँ नि, त्यो लुगाहरू धोएर यति धेरै भयो कि सबै लुगाहरू मैले सुकाएँ। त्यसपछि मलाई त्यो लुगा धुन कम्तीमा पनि 3-4 घन्टा जति लाग्यो के। भन्दै थिएँ म, कामको घरबाट फोन आयो।
घरमा बत्ती सत्ती जलाएर मन्दिर जान्छु नुहाइधुवाइ गरेर भनेर यति खुसी भयो कि होइन। कपडा सपडा धोएर सकाएँ। ठ्याक्कै कामबाट भैयाले भन्यो कि छुट्टीमा गएको थियो नि त एक महिनाको लागि, फोन गरेर भन्यो कि दिदी मैं रात को आ रहा हूँ, पुरा घर डिप क्लिनिङ गर्दैन भन्यो। अब अहिले 8 बजे राति अहिले जानु पर्यो उसको घरमा। यस्तै हो साथीहरू, काम के गर्ने। तिमी क्या गर्न आएको भने? एक परोठा बनाउन आएको भने कि एक परोठा बनाइदियो भैया बनाएको भने। रुक यहाँ अँध्यारो कति छ। एक परोठा पनि डिप क्लिनिङ, क्या डिप क्लिनिङ गर्दा यति क्लिन त छँदै छ। डिप क्लिनिङ एक परोठा बनाउने हो कि एक मेरो लागि बनाइदियो, एक भैयाको लागि बनाइदियो, दुई परोठा बनाइदियो होइन।
त्यो त तिमी बनाऊ न त।
मलाई आउँदैन बनाउन। यति क्लिन छनाइ छ होइन, अब यहाँमा डिप क्लिनिङ गर्दा भने भैयाको लागि, यो मेरो लागि, अनि ऊ त्यो कोहीको लागि हो।
त्यो पनि तिम्रै लागि।
तीन परोठा, एउटा आफ्नाको लागि, एउटा मेरो छोडेर जान हो।
तिमी आउनु, तिमी जाने, म उता जाने, काम गर्न जाने म।
अर्को घर जाने। ल, ओके, बाई बाई। फुले यति धेरै यताको सबै पुरा डस्टिङ गर्नु छ, डिप क्लिनिङ गर्नु छ घर।
सुरु अर्को घरमा काम गर्न गइसकेपछि म पनि आफ्नो कामतिर लागेँ। यो र्याकहरू सबै क्लिन गर्न चाहिँ मलाई 9-10 कामकै घरमा बजिसकेको थियो। हस् त साथीहरू, आजको भिडियो यति नै, बाँकी अर्को पार्टमा देखाउँदै गर्नेछु। मेरो भिडियो कस्तो लाग्दैछ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। Okay, bye bye.